कलियुगको मुना र मदन। 2079 सालमा विवेक पङ्गेनी दाई फिजिक्समा चाहिँ पिएचडी गर्नको लागि फुल स्कलरसिप पाएर अमेरिका जान्छन् र अमेरिका गएको 5 महिना नबित्दै उनको आमा बित्नुहुन्छ र आमा बितेपछि उनी नेपाल आउनुहुन्छ र नेपाल आएर आमाको काजक्रियाहरू सबै सकेर उनी भोलिपल्ट अमेरिका जाने क्रममा उनलाई समस्या हुन्छ र उनको स्वास्थ्य परीक्षण गर्दा उनलाई क्यान्सर देखा पर्छ र क्यान्सर देखा परिसकेपछि उनी अमेरिकामै गएर अस्पतालमा भर्ना हुन्छन् र भर्ना भइसकेपछि होइन, जहाँ चाहिँ सिर्जना साँच्ची नै भन्यो भने कलियुगको प्रेम कथामा मुना र मदन है त अस्ताए पनि हाम्रो मदन अस्ताए पनि मुनाको भन्ने चाहिँ प्रेम साँच्चै नै अमर रहेको छ। अहिले सामाजिक सञ्जालमा सिर्जना जस्तो मान्छे पाउन धेरै गाह्रो छ भन्ने कुरा चाहिँ एउटा प्रमाणित पनि भएको छ भन्न चाहन्छु। उनले गरेका दुःख आफ्नो बुढालाई होइन, आफ्नो पतिलाई बचाउनको लागि उनले गरेका सङ्घर्ष, उनले गरेका दुःखहरू त हामीले छर्लङ्गै यी आँखाले देखेका छौँ है त। र 4 महिना मात्र भएको थियो बिचरा उनको भाइको मृत्यु भएको। 4 महिना नबित्दै फेरि आज कलियुगको मुना मदनमा भनौँ न मदन अस्ताएका छन्। विवेक पङ्गेनी दाईको चाहिँ क्यान्सरले गर्दा चाहिँ जहाँ चाहिँ केही वर्षसम्म क्यान्सरबाट लड्दै आएका विवेक पङ्गेनी दाई अस्ति मात्र उनको मृत्यु भएको छ भने जहाँ चाहिँ उनको प्रेमहरू अमर रहेको छ भने ती सिर्जनाले देखेका सपनाहरू अधुरै रहेका छन् है त। उनले आफ्नो पतिका लागि गरेका, आफ्नो बुढाको लागि गरेका सङ्घर्ष, त्याग र ती उनले गरेका ती सङ्घर्षहरू, उनले गरेका ती दुःखहरू त हामीले सामाजिक सञ्जालमा छर्लङ्गै देखेका छौँ है त। सायद सिर्जना जस्तो पत्नी चाहिँ पाउन धेरै गाह्रो होला जस्तो लाग्छ मेरो विचारमा, किनकि नेपालमा बुढा अथवा बिरामी भयो भने बुढी अर्कैसँग जाने गर्छन् भने बुढी बिरामी भयो भने बुढाले अर्कै बुढी ल्याउने पनि यस्तो कुराहरू हामीले देखिरहेका छौँ है त। तर आफ्नो बुढालाई क्यान्सर लागेको छ भन्ने थाहा भई भई पनि होइन, उनले चाहिँ आफ्नो बुढालाई बचाउनुको लागि लामो समयसम्म गरेका ती सङ्घर्षहरू साँच्चै नै यो कलियुगको मुना मदनको भन्दा एउटा हामीले पढेका थियौँ नि त होइन, मुना मदनको एउटा, जहाँ चाहिँ साँच्चै नै मुना मदनको जोडी चाहिँ विवेक पङ्गेनी दाई र हाम्रो सिर्जनाको चाहिँ हो भन्न चाहन्छु भने जहाँ चाहिँ कलियुगको प्रेम कथामा चाहिँ मुना र मदन अस्ताए पनि मुनाको चाहिँ प्रेम भन्ने चाहिँ अमर नै रहेको छ भन्न चाहन्छु। र जहाँ चाहिँ विवेक पङ्गेनी दाईको मृत्यु भएको छ भने ती परिवारमा धैर्य धारणाको शक्ति मिलोस् भन्न चाहन्छु। र हाम्रो सिर्जना दिदीले जति पनि आफूले आफ्नो बुढाको लागि जति पनि आफूले होइन आफूले सक्दो प्रयास गर्नुभएको थियो नि त बचाउनुको लागि, उनलाई खुसी पार्नको लागि, जहाँ चाहिँ अहिले सामाजिक सञ्जालमा होइन उहाँ जस्तो एउटा महान व्यक्ति चाहिँ कोही पनि छैन भन्ने एउटा जुन चाहिँ एउटा सामाजिक सञ्जालमा चाहिँ अहिले चाहिँ हामीले भनौँ न देख्न सकिन्छ। साँच्चै नै उहाँ दिदीप्रति चाहिँ एकदमै धेरै सम्मान भन्न चाहन्छु र उहाँलाई पनि धैर्य धारणाको शक्ति मिलोस् भन्न चाहन्छु र विवेक पङ्गेनी दाईलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।